येशू लुकाउ मलाई। जब हामी उहाँको उपस्थितिभित्र बस्छौँ, हामी भित्र भएको हलचलहरू, हामी भित्र भएको आँधीहरू शान्त गर्नु सक्नुहुने सामर्थ्य राख्नुहुने प्रभु आज तपाईँ र मसित हुनुहुन्छ। यदि तपाईँहरूको सम्पूर्ण त्यस्ता कुराहरू छन् भने हामी उहाँको उपस्थितिभित्र जाउँ, उहाँले हामीलाई शान्त पार्नुहुन्छ। म भित्रको आँधीलाई शान्त गरा, मेरो हृदयको चोटहरू निको बना। म भित्रको आँधीलाई शान्त गरा, मेरो हृदयको चोटहरू निको बना। मलाई सधैँ तिम्रो अङ्गालोमा समा, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाउ मलाई। तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाउ मलाई। ज्यू प्रभु, हामीलाई तपाईँको नजिक, तपाईँको नजिकमा प्रभु हामी आउँछौँ। हामीलाई तपाईँको पखेटाले छोप्नुहोस्, किनकि प्रभु तपाईँमा मात्र सुरक्षा छ, तपाईँमा मात्र शान्ति छ, तपाईँमा मात्र छुटकारा छ प्रभु, अनि तपाईँमा मात्र आनन्द छ। किनभने प्रभु हामी जान्दछौँ तपाईँ प्रभुहरूका प्रभु, तपाईँ राजाहरूका राजा, मेरो परमेश्वर, मेरो पिता, मेरो अब्बा, मेरो बुबा हुनुहुन्छ, जसमा हामी ढुक्क भएर हामी बस्न सक्छौँ र हामी तपाईँलाई उचाल्दछौँ। विशेष गरिकन प्रभु तपाईँले हाम्रो निम्ति बगाउनु भएको रगतको निम्ति अनि हाम्रो निम्ति दिनुभएको बलिदानको निम्ति, त्यो बलिदानलाई हामी कहिल्यै पनि भुल्न सक्दैनौँ, त्यो बलिदानलाई हामी कहिल्यै पनि बिर्सन सक्दैनौँ। किनभने आज प्रभु तपाईँको बलिदानले प्रभु आज हामीले उद्धार पाएका छौँ। तपाईँको बलिदानले हामीले छुटकारा, तपाईँको बलिदानले हामी तपाईँका छोराछोरीहरू हुने हामीलाई हक र अधिकार दिनुभएको छ। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। हामी सबैले भन्नेछौँ, म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई, स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु तपाईँलाई। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। यस लर्ड, प्रभु तपाईँ सबै देवहरूभन्दा शक्तिशाली परमेश्वर, सबै देवहरूभन्दा माथिको परमेश्वर प्रभु तपाईँ हुनुहुन्छ। प्रभु आज हामीले तपाईँ परमेश्वर पितालाई अब्बा बुबा भनिकन पुकार्ने हामीलाई हक र अधिकार प्रभु तपाईँले दिनुभएको छ। त्यसकारण प्रभु जो सृष्टिको सबै थोकको मालिक, सबै थोकको सृष्टिकर्ता आज हाम्रो बुबा, आज हाम्रो पिता हुनुहुन्छ। हामी उहाँलाई धन्यवाद दिँदछौँ, उहाँलाई उचाल्दछौँ। धन्यवाद। Thank you, Lord Jesus, for the work on the cross that you have paid in full. तपाईँले सम्पूर्ण रूपमा तिरिदिनु भयो, सिद्ध्याइदिनु भयो। यूहन्ना 19:30 अनुसार तपाईँले भन्नुभयो, अब सबै थोक सिद्धियो, फिनिस्ड वर्क। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले आफ्नो कामलाई सिद्ध्याउनु भयो प्रभु, र हामीलाई प्रभु तपाईँ परमेश्वर बाबाले एउटा अनन्त अनन्तको राज्यको लागि ढोकाहरू खोलिदिनु भयो।
प्रभु, हामी तपाईँलाई आराधना गर्दछौँ। हामी महिमा प्रशंसा केवल तपाईँलाई हामी दिँदछौँ। म चाहन्छु स्तुति गर्न, हात उचाली प्रेम गर्न, तपाईँ मेरो सबै थोक र म उचाल्छु पवित्र नाउँलाई। म चाहन्छु स्तुति गर्न, हात उचाली प्रेम गर्न, तपाईँ मेरो सबै थोक र म उचाल्छु पवित्र नाउँलाई। यो प्रभु, हामी तपाईँको पवित्र नाउँलाई हामी उचाल्दछौँ, जुन नाउँमा प्रभु आज हामीले छुटकारा पायौँ, जुन नाउँमा सब थोक छ प्रभु, र जुन नाउँमा प्रभु सबै आशा, सबै भरोसा हाम्रो छ, जुन नाउँमा चाहिँ प्रभु आज तपाईँले हामीलाई एकत्र गराउनु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यको भन्दछौँ र तपाईँलाई यो बिहान प्रभु हामी तपाईँलाई हाम्रो हृदयबाट, हाम्रो अन्तस्करणहरूबाट प्रभु आराधनाका भेटीहरू प्रभु हामी तपाईँको चरणमा राख्दछौँ। प्रभु, बाँकी सबै कुरा प्रभु हामी अब तपाईँको हातमा हामी सुम्पिन्छौँ। राजाहरूका राजा, प्रभुहरूका प्रभु, तपाईँ परमेश्वर पिताले अब बाँकी समय हामीलाई डोर्याउनुहोस्। सारा हाम्रो आराधनाका भेटीहरू, आदर, महिमा, भक्ति र प्रशंसा हामी पितालाई दिन्छौँ येशू मसीहको नाउँमा। आमेन, आमेन। हुन्छ, thank you. यो समय म फेरि हाम्रो भाइ अभयलाई दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ हाम्रो आदरणीय पास्टर केल्भिन सरलाई। हाम्रो बिचमा उहाँले निकै नै मिठो प्रशंसा गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद। फेरि पनि म यहाँहरूलाई स्वागत गर्न चाहन्छु इपिएमद्वारा सञ्चालित लकडाउन फेलोसिपमा। अनि यहाँहरूको बिचमा केही छोटो सूचना म यहाँहरूको बिचमा लिएर आएको छु। यस इपिएमद्वारा सञ्चालित केही आत्मिक सेवाहरूको विषयमा सूचना छ। तपाईँहरू आत्मिक लाभ उठाउन सक्नुहुनेछ बिहानीको अर्जबिन्ती प्रार्थनामा सहभागी भइकन आफ्नो देशको निम्ति, त्यसै गरी विश्वको निम्ति र विभिन्न अहिले समसामयिक विषयहरूको निम्ति प्रार्थना गरेर तपाईँहरूले यो बिहानीको प्रार्थनामा सहभागी भई योगदान पुर्याउन सक्नुहुनेछ। अनि यो चाहिँ बिहान 4:45 देखि 6:15 सम्म यो बिहानीको अर्जबिन्ती प्रार्थना सङ्गति भइरहेको छ। र त्यस पछाडि इपिएमद्वारा सञ्चालित लकडाउन फेलोसिप 6:15 देखि 8 बजेसम्म भइरहेको छ। यो सेवामा पनि तपाईँहरू सहभागी भई आत्मिक लाभहरू उठाउन सक्नुहुनेछ। सूचना चाहिँ यो यति नै रहेको छ यो सङ्गतिको विषयमा, आत्मिक सेवाहरूको विषयमा। र साथै हाम्रो बिचमा विभिन्न ठाउँहरूबाट पाल्नुभएका सम्पूर्ण पास्टर गुरुजनहरूलाई, त्यसै गरी अगुवाहरूलाई र त्यसै गरी मण्डलीका एल्डर, डिकन र जवानहरू सम्पूर्णलाई फेरि फेरि पनि यो लकडाउन फेलोसिपमा धेरै धेरै स्वागत छ। अब लगत्तै हामी आजको यो लकडाउन फेलोसिपको आत्मिक वचनतर्फ जानेछौँ, सेवातर्फ जानेछौँ। त्योभन्दा अगाडि हामी यो आजको यो सेसनको निम्ति, यो वचनको सेसनको निम्ति प्रार्थनामा जानेछौँ र त्यस पछाडि लगत्तै आजको सेसनमा हामी प्रवेश गर्नेछौँ। र यो सेसनको निम्ति प्रार्थनाको लागि हाम्रो बिचमा आदरणीय पास्टर प्रेम जोन भोलनजी हुनुहुन्छ। हजुरले यो सेसनको निम्ति प्रार्थना गरिदिनुहोस् भनेर अनुरोध छ।
हुन्छ, सबैजनालाई जय मसीह। अनि प्रार्थना गरौँ। स्वर्गीय पिता, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ आजको यस बिहानको निम्ति अनि समयको निम्ति, अनि विशेष गरी अनि हामीलाई मिठो स्तुति प्रशंसामा समय बिताउनको लागि सहायता गर्नुभएको छ। अनि तपाईँको दास छोरा केल्भिन सरलाई सहायता गर्नुभयो प्रभु, हृदयदेखि धन्यवाद चढाउँदछौँ। अनि त्यसै गरी नै अनि लगातार सञ्चालन गर्नको लागि अनि अभय सरलाई सहायता गर्नुभएको छ, धन्यवाद चढाउँछौँ प्रभु। अब हामी अगाडि तपाईँ परमेश्वरको वचनबाट सुन्नको लागि जाँदैछौँ। विशेष गरी अनि तपाईँको दास छोरा मोहन खड्गी सरलाई तपाईँ सुम्पदछौँ प्रभु। जसरी म तयार छु भन्ने विषयमा आज उहाँले अनि वचन ल्याउनु भएको छ। हामी सबैजना सुनिकन एकदमै आशिषित हुनको लागि सहायता गर्नुहोस् भनेर प्रार्थना गर्दछौँ। अनि हामी सबैले सुन्ने बेलामा हृदयलाई, मनलाई लगातार अनि उहाँतर्फ लगाइकन, तपाईँको वचनतर्फ लगाइकन प्रभु अनि सुन्नको लागि सहायता गर्नुहोस्। प्रभु, अन्तिममा हामी सबैजना आशिष भएर फर्किनको लागि सहायता गर्नुहोस् भनी प्रार्थना गर्छौँ। अब बाँकी सबै समय तपाईँ प्रभुको पवित्र आत्माको अगुवाई, तपाईँ परमेश्वरको सहायतामा छोड्दै माग्छौँ प्रभु येशू मसीहको नाममा, आमेन।
हुन्छ, धेरै धेरै धन्यवाद यो सेसनको प्रार्थनाको निम्ति हाम्रो आदरणीय पास्टर प्रेम जोन भोलनज्यूलाई। र लगतै अब हामी आजको यो वचनको सेसनतर्फ जाँदैछौँ। यहाँहरूको बिचमा स्क्रिन सेयर गरिएको छ अनि आजको विषय रहेको छ म तयार छु। हुन्छ, आजको यो वचनको सेसनको निम्ति हाम्रो आदरणीय दाजु मोहन खड्कीलाई यो समय हामी ताली बजाएर स्वागत गर्नेछौँ।
ओके, धेरै धेरै धन्यवाद इपिएम परिवारलाई र अनि सर्वप्रथम प्रभु येशू ख्रीष्टलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष गरिकन यो एकदमै असल मौका मलाई दिनुभएको छ अनि फेरि पनि तपाईँहरूले सम्झिनु भएको छ। अनि आज फेरि पनि हामी यो जुम अनलाइनको माध्यमबाट जोडिन पाएका छौँ। परमेश्वरको कृपा अनि परमेश्वरको प्रेमलाई तपाईँ र मैले केलाउने हो भने, तपाईँ र मैले हाम्रो बिचमा भइरहेका कुराहरूभित्र खोज्ने हो भने धेरै सानसानो कुराहरूमा पनि हामी उहाँको कृपा र उहाँको प्रेमलाई अनुभव गर्न सक्छौँ। यदि साँच्चै नै हाम्रो हृदय परमेश्वरतिर छ भने। अनि आज बिहान फेरि पनि प्रभु हामीसँग हुनुहुन्छ अनि हामीले एकदमै असल आराधना गरेका छौँ। आदरणीय पास्टर केल्भिन शेर्पाज्यूलाई साँच्चै नै हृदयदेखि जहिले पनि धन्यवाद दिनु मन लाग्छ। यति यति मिठो आराधनाको त्यो एउटा बोझ छ अनि एउटा त्यो अभिषेक बोक्नु भएको छ। अनि म उहाँको आराधनाहरू कतिपल्ट फेसबुक लाइभहरूमा पाइरहेको हुन्छु अनि म एक्लै बसेर अनि त्यही आराधनालाई हेर्दै आफू पनि आराधनामा हराइरहेको हुन्छु। र अनि आज बिहान पनि त्यही कुरा फेरि पाएको छु। परमप्रभुलाई धन्यवाद। आफ्नो दास, आफ्नो छोरालाई यसरी नै सधैँभरि उहाँले चाहिँ चलाइरहनु भएको होस् भन्न चाहन्छु। र विशेष गरिकन अनि जब रुबेन दाजुबाट मैले कल पाएँ अनि गएको हप्ता हामी अलिकति हाम्रो आमेन टिमकै सेवकाईमा अलिकति व्यस्त हुने मौकाहरू पायौँ। प्रभुले हामीलाई जुन कामहरू दिनुभएको छ, प्रभुले हामीलाई जुन बोलावटहरू दिनुभएको छ, अनि त्यही निशानातिर चाहिँ हामी गएको हप्ता दौडिरहेका थियौँ। अनि मैले पहिला पनि आउँदाखेरि तपाईँहरूको बिचमा सूचना गरेको थिएँ, आमेन टिमले चाहिँ हामीले 16 घन्टा यानि कि 8 दिनको दैनिकी 2-2 घन्टाको दरले गरेर हामीले तालिम आयोजना गरेका छौँ भनेर। अनि त्यो तालिम चाहिँ अनि हिजो मात्र सकियो। अनि हिजोदेखि चाहिँ अनि अलिकति अरू सेवकाहरूलाई समय दिने मौकाहरू अनि फेरि प्रभुले दिनुभयो। अनि तत्कालै त्यो तालिम सक्न साथै अनि प्रभुले फेरि मलाई इपिएम परिवारको बिचमा आएर यसरी परमेश्वरको वचनबाट बोल्ने फेरि अर्को एउटा मौका दिनुभयो। अनि प्रार्थनामा तपाईँहरूले निरन्तर सम्झिनु होला। हामीहरू जसरी तपाईँहरू सँगसँगै छौँ, तपाईँहरू पनि हामी सँगसँगै प्रार्थनामा रहिदिनु होला। अनि प्रभुलाई धन्यवाद। अनि आज बेलुका पनि बेलुका 8 बजे फेरि एउटा कुवेतको सङ्गतिमा पनि बोल्नको लागि प्रभुले मौका दिनुभएको छ। अनि हिजो दाजुसँग कुरा हुँदै थियो अनि व्यस्त हुनुहुन्छ रुबेन दाजु, मलाई थाहा छ। अनि दाजुले मलाई भन्नुभयो, भाइ इपिएम सेवकाईमा फेरि पनि तपाईँले प्रभुको वचनबाट उत्साहका कुराहरू बोलिदिनु पर्यो। अनि हुन चाहिँ हामी म्युजिक भिडियोको कामहरू पनि गर्दैछौँ। आज बेलुका अथवा भोलि हाम्रो क्रिसमसको नयाँ भजन आउँदैछ, नृत्यसहित, डान्ससहित। अनि तपाईँहरूले त्यो कुराहरू पनि पाउनुहुनेछ। त्यसको लागि चाहिँ अनि मेरो भाइ र मैले अनलाइनबाट काम गर्ने भनेर बेलुका 12 बजीसम्म बसेर गर्ने भनेर भनेका थियौँ। अनि त्यतिकैमा जब मैले रुबेन दाजुको कल पाएँ अनि मेरो हृदयमा एउटै मात्र कुरा आयो, म तयार छु, म तयार छु प्रभुको कामको लागि जुनै पनि समय जस्तो पनि अवस्थामा म तयार छु। अनि दाजुले मलाई अनि विषय पनि सोधिहाल्नु अनि एकछिन पछाडि मैले यही विषय नै पठाएँ। म प्रार्थना गरेँ प्रभुसँग अनि प्रभुसँग भने यही विषय मेरो लागि भोलिको दिनमा दिनुभएको छ। अनि यस कारणले गर्दाखेरि आज विषय छ म तयार छु। प्रियहरू, हामीले बाइबलमा यो एकदमै शब्द चाहिँ एकदमै सजिलो छ, यो शब्द एकदमै सजिलो छ र धेरैपल्ट हामीले धेरैवटा ठाउँहरूमा हामीले भन्छौँ पनि, मानिसहरूलाई सजिलै हामी भनिदिन्छौँ, यस्तो गरिदिन्छौ मेरो लागि, अँ म तयार छु, मेरो लागि यो भनिदिन्छौ, अँ म तयार छु, मेरो लागि यस्तो कुरा खाइदिन्छौ, म तयार छु। मेरो लागि यस्तो बाचा गरिदिन्छौ, म तयार छु। धेरैपल्ट हामीले हेऱ्यौँ भने चाहिँ व्यवहारिक जीवनमा यो सजिलोभन्दा सजिलो शब्द छ, तर जब हामी यो कुराको भित्र गहिराइमा जान्छौँ अनि बोलिसके पछाडि यो कुरा गाह्रो पनि छ। यो शब्दलाई पुरा गर्नको लागि तपाईँ र मैले धेरै मूल्यहरू चुकाउनु पर्ने हुन्छ। यो कुरालाई पुरा गर्नको लागि हामीले बाइबलमा हेऱ्यौँ भने, अनि आज तपाईँहरूको बिचमा चाहिँ म धर्मशास्त्र बाइबलबाट चाहिँ केही कुरा गर्दैछु। यी त भए व्यवहारिक जीवनका पाटाहरू, यी त भए व्यक्तिगत जीवनका कुराहरू है। अनि अब तपाईँहरूसँग म बाइबलबाट थोरै कुराहरू गर्न चाहन्छु र आज चाहिँ हामी छन त धेरैवटा कुराहरू छन्, यो विषयलाई समेटेर बोल्न सकिने धेरैवटा कुराहरू छन्। बाइबलमा हामीले हेऱ्यौँ भने मोसाको जीवन, एलियाको जीवन है। अनि मोसाको जीवन प्रस्थानको पुस्तकमा हामी 3 अध्यायदेखि मोसाको जीवन सुरु भएको हामी कुराहरू पाउँछौँ, सेवकाईका कुराहरू। त्यस पछाडि गएर विभिन्न घटनाहरू बिचबिचमा भएका कुराहरू हामी पाउँछौँ होइन। प्रस्थानकै पुस्तक हामी 17 6 अध्यायतिर गएर हेर्दाखेरि हामीले त्यहाँनिर लाल समुद्रलाई विभाजन गर्नुभएका कुरा, 17 अध्यायमा गएर हेर्ने हो भने अमेरिकी फौजहरूमाथि इस्राएली फौजहरू विजय भएका कुरा, र फेरि हामी अझ हेर्दै हेर्दै जाँदाखेरि 20 अध्यायतिर गएर हेर्दाखेरि अनि आज्ञा उल्लङ्घनका कतिवटा कुराहरू छन्, अनि इस्राएलीहरूलाई फेरि मन्नाहरू झार्नुभएका कुरा, यी सबै कुराहरूमा हामीले मोसाको जीवनमा हेऱ्यौँ भने हामी पाउँछौँ मोसाले हरेक अवस्थामा हरेक परिस्थितिमा प्रभु म तयार छु, प्रभु म तयार छु तपाईँले दिनुभएको टास्क पुरा गर्नको लागि, तपाईँले दिनुभएको जिम्मेवारी पुरा गर्नको लागि म तयार छु भन्नुभएका कुराहरू पाउँछौँ। एलियालाई हामीले हेऱ्यौँ भने एलियाले कतिवटा अवस्थामा है त्यहाँनिर भएका कामहरूको लागि म तयार छु प्रभु भन्नुभएको कुरा हामी पाउँछौँ। एलिसालाई हेऱ्यौँ भने एलिसालाई एलियाद्वारा बोलावट भएको थियो होइन। जब एलिसा काम गरिरहेका थिए त्यो समयमा बोलावट भएको थियो, तुरुन्त उनले चाहिँ जब प्रभुको आवाज प्रभुका दास एलियाद्वारा एलिसाले पाउनुभयो, उहाँले भन्नुभएको छ म तयार छु। एलिसाले चाहिँ, मैले एलिसाको विषयमा तपाईँहरूको बिचमा बोलेको पनि छु पहिला, र मैले एलिसाको बारेमा थोरै ब्याकग्राउन्ड पनि बताएको छु। हो, एलिसा चाहिँ एकदमै धनाढ्य व्यक्ति, राम्रो व्यवसायी, उहाँ चाहिँ राम्रो कृषक हुनुहुन्थ्यो त्यो समयको। उहाँसँग अर्निङ गर्ने र उहाँसँग समय बिताउने र उहाँको जीवनलाई चाहिँ उहाँले एकदमै सुसज्जित बनाउने ठुलो मौकाहरू थियो। तर त्यो बिचमा पनि एलिसाले चाहिँ परमप्रभु परमेश्वरलाई भन्नुभएको छ म तयार छु। शद्रक मेशक र अबेदनगोको कुरालाई हामी हेऱ्यौँ भने दानिएलको पुस्तकको हामी 3 अध्यायमा गएर हेऱ्यौँ भने चाहिँ त्यहाँ शद्रक मेशक र अबेदनगोको विषयमा डिस्क्रिप्सन हामी हेर्न पाउँछौँ। यदि त्यहाँका कुनै पनि मानिसहरूले चाहिँ त्यहाँ बनाइएको मूर्तिलाई गएर नढोकिएको खण्डमा चाहिँ के त आगोको भट्टीमा हालिनेछ। त्यो उर्दी जारी गरिएको थियो। र हामी दानिएलकै पुस्तक 3 अध्यायको हामी 20 पदमा गएर हेऱ्यौँ भने चाहिँ हामीले त्यहाँनिर पाउँछ, जब शद्रक मेशक र अबेदनगोले हामी चाहिँ यो मूर्तिलाई चाहिँ हामी ढोक्न तयार छैनौँ भनेर जुन बनाइएको आकृति थियो, एउटा मानिसद्वारा बनाइएको आकृति जो परमेश्वर होइन, जो ईश्वर होइन, त्यो कुरालाई चाहिँ हामी दण्डवत गर्न तयार छैनौँ। हाम्रो दण्डवत भनेको सधैँ हाम्रो शिर भनेको परमप्रभु परमेश्वरप्रति झुक्दछ। जब यो कुराहरू शद्रक मेशक र अबेदनगोले गर्नुभएको छ, त्यो बेलामा चाहिँ अब तिमीहरू आगोको भट्टीमा जानुपर्नेछ। त्यति बेला चाहिँ हाँस्दै हाँस्दै खुसी भएर शद्रक मेशक र अबेदनगोले भन्नुभएको छ, म तयार छु, हामी तयार छौँ, ख्रिस्टको खातिर म तयार छु। अनि दानिएल 3 अध्यायको 20-21 पदमा गएर हामीले हेर्ने हुन्छ, त्यहाँनिर आगोको भट्टीमा उनीहरूलाई हालिएको छ। त्यस पछाडिको परिणाम उनीहरू जलेका छैन, पहिलाको भन्दा 7 गुणा बढी आगोको भट्टीलाई चाहिँ चर्काइएको छ। प्रिय, भनिएको छ तिनीहरूलाई आगोको भट्टीमा हाल्ने मानिस पनि भस्म भयो भनेर भनिएको छ। तर पनि त्यो अवस्थामा चाहिँ परमप्रभु परमेश्वरले साथ छोड्नु भएको छ। दानिएललाई हामीले हेऱ्यौँ भने दानिएलकै पुस्तकमा दानिएलको जीवनलाई पनि हामी हेर्न सक्छौँ। 6 अध्यायमा गएर हेर्दाखेरि दानिएलले पनि म तयार छु, नेहेम्याले भन्नुभएको छ म तयार छु। धेरैवटा कुराहरू छन् बाइबलमा, धेरै व्यक्तित्वहरू छन्, मैले थोरै मात्र कुराहरू गरेँ। तर आज बिहान म तपाईँहरूको बिचमा थोरै कुराहरू म योनाको जीवनबाट म जोड्न चाहन्छु। योना भन्न साथ सबैजनालाई थाहा छ, निनवेतिर पठाइएको व्यक्ति तर्सिसतिर भागेको, माछाको पेटमा परेको।
डुङ्गाबाट समुद्रमा फ्याँकिएको, होइन? अनि परमेश्वरले चाहिँ प्रेम गर्नुभएको, परमेश्वरले चाहिँ कृपा देखाउनु भएको जातिप्रति चाहिँ रिस गरेको भन्ने व्यक्ति चाहिँ हामीलाई थाहा हुन्छ योनाको विषयमा हामीले कुरा गर्दाखेरि। आउनुहोस्, हामी यो बिहान योनाकै पुस्तकबाट हामी केही कुरा हेर्नेछौँ र अनि त्यससँग सम्बन्धित रहेर हामी एक दुईवटा खण्डहरूबाट पनि हेर्नेछौँ। र अनि आज बिहानको वचनको शीर्षक म तयार छु। अनि प्रियहरू, यो जुम सङ्गतिमा यसरी बस्नु एकदमै असल छ, लाभदायक छ। सङ्गतिहरू गर्नु, प्रार्थनाहरू गर्नु, भेटघाटहरू गर्नु एकदमै लाभदायक छ। बाइबलले यसकारण त भन्छ, तिमीहरू भेला हुन नछोड, होइन भनेर बाइबलले भन्छ। अनि यही कुराहरूलाई मनन गर्दै गर्दा एउटा सानो उदाहरण अथवा घटनाबाट तपाईँहरूको सामु म अघि बढ्न चाहन्छु। तपाईँले मलाई योनाको पुस्तक 3 अध्याय हामी हेर्नेछौँ। त्योभन्दा अगाडि मलाई यो नेसनल जोग्राफी भन्ने च्यानल एकदम मनपर्छ, किनभने त्यो च्यानलमा जब म त्यो कतिवटा कुराहरू हेर्छु, परमेश्वरको सृष्टिलाई म एकदमै नजिकबाट अवलोकन गर्न सक्छु। हामी नेपाल जस्तो ठाउँमा बसेर पनि विश्वका विभिन्न जङ्गलहरू, विश्वमा भएका विभिन्न प्रजातिका जनावरहरू हामी हेर्न सक्छौँ, जुन चाहिँ परमेश्वरका सृष्टि हो, होइन? अनि त्यो हेर्दै मलाई एकदमै मनपर्ने च्यानलमा पर्छ नेसनल जोग्राफी चाहिँ, म प्रायः हेर्छु। अनि म एक दिन त्यो च्यानल हेर्दै गर्दाखेरि अनि मैले त्यहाँ एउटा घटना देखेँ। एउटा त्यो चितुवा अथवा एउटा सिंह, त्यो सिंह कपाल उभएको सिंह चाहिँ रुखमाथि बसिरहेको हुन्छ। अनि उसले चाहिँ टाढा चाहिँ त्यो जनावरहरू, मृगहरू चाहिँ एउटा झुन्डमा बसेर खाइरहेको त्यो देख्छ। अनि उसले धेरै समय हेर्छ, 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 हेर्छ। अनि ऊ बिस्तारै दिमागमा ठन्डा बनाएर अनि बिस्तारै ओर्लिन्छ। अनि ओर्लिएर चाहिँ ऊ अनि बिस्तारै त्यो झुन्डको अलिकति नजिक, अलिकति नजिक गर्दै जान्छ। अनि जब ऊ त्यो आफ्नो प्रोसेसमा अगाडि बढ्दै बढ्दै टार्गेट हेर्दै हेर्दै ऊ शिकार गर्नको लागि जान्छ। अनि उसले शिकार गर्दै गर्ने क्रममा त्यो झुन्डहरूमा खाइरहेकोहरूलाई हेर्दा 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 अन्तिममा चाहिँ अनि जब उसले शिकार गर्ने बेलामा चाहिँ त्यो झुन्डबाट छुटिएको चाहिँ जो हुन्छ नि, छुटिएर झुन्डबाट छुटिएर एक्लै खाइरहेको त्यसलाई चाहिँ शिकार गरेको मैले एकचोटि देखेँ। उसलाई चाहिँ उसले शिकार गरेको चाहिँ मैले देखेँ। अनि उसले दौडेर जान्छ, उसलाई लखट्छ लखट्छ लखट्छ, अरूहरू चाहिँ ठ्याक्कै समूहमा छुटिएर उनीहरू भागेर जान्छन्, तर ऊ चाहिँ एक्लै हुन्छ। अनि उसले गएर चाहिँ उसलाई शिकार गर्छ। धेरैपल्ट क्रिस्चियन जीवनमा पनि यस्तै हुन्छ। अन्धकारको शक्ति, यूहन्नाको पुस्तक यूहन्ना 10:10 भने चाहिँ चोर त चोरो मारो र नाश पारो भन्ने हेतुले आउँदछ, तर म त तिमीहरूलाई जीवन दिन आएको थियो, पनि प्रशस्तको जीवन। अनि त्यही चोर त चोरो नाश पारो भने जस्तै गरेर ठ्याक्कै लाएर त्यो एउटा कमजोर जो छ उसलाई चाहिँ त्यो के अरे सिकारीले चाहिँ के गर्छ, त्यो सिंहले चाहिँ एट्याक गर्छ। अनि मैले धेरैपल्ट फिल गरेँ, जब हामी सङ्गतिबाट टाढा हुन्छौँ, जब हामी प्रभुको उपस्थितिबाट टाढा हुन्छौँ, जब हामी हाम्रा प्रियहरूको यसरी भेलाहरूबाट टाढा हुन्छौँ नि, हामीलाई पनि अन्धकारको शक्तिले, दुष्टले अथवा हामीलाई संसारका हामीलाई अल्झाउन खोज्ने कुराले चाहिँ त्यसरी नै एट्याक गर्छ। यस कारणले गर्दाखेरि सङ्गति एकदमै महत्त्वपूर्ण रहेछ भन्ने कुराहरूलाई मैले महसुस गरेँ। र अनि आज तपाईँ जुम सङ्गतिमा जो जो जोडिनु भएको छ, साँच्चै नै तपाईँहरू झुन्डमा हुनुहुन्छ। तपाईँलाई चाहिँ अन्धकारको शक्तिले, संसारको कुराले सजिलै ढलाउन सक्दैन। तपाईँ र मलाई चाहिँ आउने विषम परिस्थिति जो सिकारीको रूपमा चाहिँ जुन संसारको बाधकहरू आउँछ, जुन दुष्ट आउँछ, जुन चाहिँ हामीलाई खाऊ र निलौँ भनेर आउने कुराले चाहिँ सजिलै ढलाउन सक्दैन, जबसम्म तपाईँ र म सङ्गतिमा जोडिरहन्छौँ, जबसम्म तपाईँ र म चाहिँ सिकारीको नजरदेखि हामी चाहिँ सुरक्षित हुन्छौँ, जबसम्म तपाईँ र म चाहिँ कमजोर भएको चाहिँ दुष्टले चाहिँ महसुस गर्दैन है। आउनुहोस् हामी योनाको पुस्तकबाट हामी हेर्नेछौँ। योना 2-3 अध्यायको हामी यति बेला चाहिँ 3 पददेखि है, 1 पददेखि नै हेरौँ। 1 पददेखि हामी 9 पदसम्म हेर्नेछौँ। अनि प्राय सबैजना भिडियो अफ हुनुहुन्छ, म कसैलाई पनि यति बेला चाहिँ पढ्न लगाउँदिनँ, म आफै पढ्नेछु। हुनसक्छ भने पास्टर काले ज्यूले चाहिँ पढिदिनु भयो भने धेरै राम्रो हुनेछ, नभए म आफै अध्ययन गरिदिनेछु। योनाको पुस्तक 3 अध्यायको 1 देखि हामी 9 पदसम्म।
हुन्छ, धन्यवाद। म यहाँ पढिदिनेछु। तब परमप्रभुको वचन दोस्रो पल्ट योना कहाँ आयो, त्यस ठुलो सहर निनवेमा जा र म जे समाचार तँलाई दिन्छु सो त्यहाँ घोषणा गर। योनाले परमप्रभुको वचन पालन गरेर निनवेमा गए। अब निनवे एक अत्यन्तै प्रख्यात सहर थियो। त्यो हेर्नलाई 3 दिन लाग्दथ्यो। पहिलो दिन योना सहरभित्र पसे। तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनवे नष्ट हुनेछ। निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे। तिनीहरूले उपवासको घोषणा गरे र तिनीहरूका ठुला ठुला सबैले भाङ्रा लगाए। जब त्यो खबर निनवेका राजा कहाँ पुग्यो, तब उनी आफ्नो सिंहासनबाट उठे। उनले आफ्नो राजपोसाक फुकाले र भाङ्रा लगाएर खरानीमा बसे। तब उनले निनवेमा यसो भन्ने घोषणा गरे, राजाको र भारदारको उर्दी अनुसार कुनै मानिस वा पशु, गाई गोरु वा भेडा बाख्रा कसैले केही खानेकुरा नखाओस्, न त केही पिओस्, तर मानिस र पशुले भाङ्रा लगाउन् र परमेश्वरमा पुकारा गरून्। तिनीहरू आफ्ना कुमार्गबाट फर्कुन्। तिनीहरूले भने तिनीहरूले गर्ने उपद्रव त्याग गरून्। कसले जान्दछ, परमेश्वरले मन नरम गर्नुहोला र दया गरेर आफ्नो भयानक रिसबाट फर्कनुहोला। यसरी हामी नष्ट हुने छैनौँ।
हुन्छ, आदरणीय पास्टर कालेबज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आमेन।
र अनि हामीले प्रार्थना गरिसकेका छौँ वचनको लागि, यस कारणले गर्दा म सरस्वती अगाडि नै बढ्न चाहन्छु। प्रियहरू, यहाँनिर यो प्राय एकदमै धेरैजनालाई थाहा भएको घटना हो। म आफैले पनि सन्डे स्कुलदेखि यो घटनाको विषयमा सुन्दै आएँ र हरेकपल्ट जति म पढ्दै जान्छु मैले यसबाट नयाँ नयाँ रेभुलेसन पाउँछु। धेरैपल्ट यो घटनाभित्र म आफैलाई पाउँछु, धेरैपल्ट घटिरहेका कतिवटा संसारमा भइरहेका घटनाहरूलाई पाउँछु, कतिपल्ट मानिसहरू म आफै आफ्नै चरित्रलाई म यहाँभित्र पाउँछु, कतिपल्ट कसैको चरित्रलाई म यहाँभित्र भेट्छु, अनि कतिपल्ट विभिन्न किसिमका मलाई प्रकाशहरू परमेश्वरले यस घटनाबाट दिइरहनु भएको छ। भलै यो घटना हाम्रो लागि आज बिहान नयाँ नहोला, भलै यो घटना हाम्रो लागि आज बिहान नपढेको, कहिले पनि नपढेको, आज चाहिँ मैले पढ्न पाएँ भन्ने नहोला, तर पनि आज परमप्रभु परमेश्वर तपाईँ र मेरो बिचमा बोल्न गइरहनु भएको कुरा चाहिँ नयाँ हुन सक्छ। परमप्रभु परमेश्वर चाहिँ ताजा परमेश्वर हुनुहुन्छ भनेर भन्न मलाई एकदम मनपर्छ। यस कारणले गर्दा योना यस्ता व्यक्ति जो चाहिँ परमेश्वरद्वारा खटाइएका अथवा परमेश्वरद्वारा चुनिएका एकजना अगमवक्ता हुन्। र अनि भनिन्छ योना चाहिँ संसारकै पहिला मिसनरी हुन् भनेर, किन भन्दा उनी चाहिँ पठाइएका थिए त्यो समयमा। उनी यात्रा गरेर अनि एउटा सहरको लागि, त्यो सहरले चाहिँ परमप्रभु परमेश्वरको क्रोधबाट बाँचोस् भनेर पठाइएको एउटा व्यक्ति योना थिए। र अनि योनाको नामको अर्थ हामी सबैजनालाई थाहा छ। योनाको नामको अर्थ चाहिँ ढुक्कुर हुन्छ। अनि त्यस पछाडि यो एउटा सहरको विषयमा कुरा गरिएको छ, निनवे सहर। निनवे सहर चाहिँ असुरको एउटा राजधानी अथवा असुर देशको चाहिँ एउटा प्रान्तको रूपमा हामी लिन सक्छौँ। निनवे सहर चाहिँ एउटा व्यापारिक केन्द्र हो, होइन? अनि यो सहरमा चाहिँ एकदमै धेरै दुष्ट्याइहरू, अवश्य पनि जहाँ व्यापारहरू हुन्छ त्यहाँनिर विलासिताका कुराहरू हुन्छ, त्यहाँनिर पैसाका कुराहरू मात्र हुन्छ। अनि बाइबलले भन्दछ पैसाले चाहिँ के गर्दछ, परीक्षा धेरै ल्याउने प्रयास गर्दछ। पैसाले चाहिँ मानिसहरूलाई चाहिँ के गर्दछ, भ्रष्ट बनाउने धेरै प्रयास हुन्छ। यस कारणले गर्दा पैसा सम्बन्धी शिक्षा र सम्पत्ति सम्बन्धी शिक्षामा चाहिँ तिमीहरू के हौ, एकदमै अलर्ट हौ पनि भनेर भन्दछ। सायद निनवेको सहरमा यही किसिमको एउटा घटना भएको हुन सक्दछ है, यही किसिमको एउटा कुरा भएको हुन सक्दछ। अनि तपाईँ र मैले दोस्रो राजाको 14:25 अध्यायतिर गएर हेऱ्यौँ भने पनि योनाको विषयमा त्यहाँ पनि अलिकति कुराहरू ब्रिफिङ गरेको चाहिँ हामी पाउँदछौँ। अनि यो निनवे सहर चाहिँ हाम, सेम, हाम र एपेत तपाईँहरूलाई थाहा छ। हामबाट आएका हामको सन्तानहरूले चाहिँ यो निनवे सहर चाहिँ निर्माण गरेका थिए अथवा स्थापित गरेका थिए भन्ने कुरा पनि हामी पाउँछौँ। उत्पत्ति 10:11 पदमा गएर हामीले हेऱ्यौँ भने यो कुरा पाउँछौँ है। अनि हामको सन्तानहरूले चाहिँ यो निनवे सहरलाई चाहिँ निर्माण गरेका थिए अथवा निनवे सहर बसालेका थिए भन्ने कुराहरू पनि हामी त्यहाँ हेर्न पाउँछौँ। यो चाहिँ मैले थोरै तपाईँहरूलाई निनवे सहरको विषयमा ब्याकग्राउन्ड बताएँ। अनि निनवे सहर चाहिँ असुरहरूकै नियन्त्रणमा चाहिँ चलेको अथवा असुरहरूले चाहिँ त्यहाँ राज गर्थे। अत्यन्तै शक्तिशाली थिए असुरहरू चाहिँ, हो, असुरहरू चाहिँ अत्यन्तै शक्तिशाली थिए। र अनि निनवे सहरमाथि पनि असुरकै सन्तानहरूले चाहिँ त्यो बेलामा के गरिरहेका थिए, त्यहाँनिर चाहिँ उनीहरूको राजनीति र उनीहरूको सत्ता चाहिँ चलेको कारणले गर्दाखेरि चाहिँ असुरहरू चाहिँ योनालाई चाहिँ मन पर्थेन। यसको अर्थ किनभने योनालाई थाहा थियो, योना चाहिँ अलिकति डरपोक थिए, उनी डराउँदथे। अनि हामीले यहाँ योनाकै पुस्तकको अघिल्लो उसमा गएर हेऱ्यौँ भने परमेश्वरले चाहिँ यो परमेश्वरको वचन पहिलो पटक चाहिँ योनाका आएको छ। अहिले हामीले पढेको खण्ड चाहिँ परमेश्वरको वचन दोस्रो पल्ट आएको हो योनाका। ऊ पहिलो पटक परमेश्वरको वचन आउँदाखेरि ऊ भागेको छ। ऊ चाहिँ यहाँ भनिएको छ योना 1 अध्यायको हामीले 3 पदमा हेऱ्यौँ भने चाहिँ योना परमेश्वरबाट भागे भनेर भनिएको छ। अनि यसको चाहिँ बिब्लिकल अर्थलाई हेर्दाखेरि र यसको चाहिँ स्पिरिचुअल अर्थलाई तपाईँ र मैले केलाउँदाखेरि चाहिँ योना चाहिँ निनवे सहरबाट भागेका हुन्। यो परमेश्वरबाट भागे भनेको चाहिँ उनी परमेश्वरको उपस्थितिबाट चाहिँ भाग्न चाहन्थेनन्, उनी परमेश्वरसँगको त्यो सम्बन्धबाट चाहिँ भाग्न चाहेका चाहिँ होइनन्। तर यो बिब्लिकल अर्थलाई हेर्ने हो भने चाहिँ यो चाहिँ के हो भने उनी निनवे सहरबाट चाहिँ भागे भन्ने कुरा चाहिँ आउँछ। यसको कारण चाहिँ उनी असुरहरू र अनि त्यहाँका मानिसहरूसँग उनी मन पराउँथेनन्। उनले त्यहाँनिर भएको पापहरू बढेको कारण, त्यहाँनिर भएको नराम्रो कुराहरू बढेको कारण उनले यो कुराहरूलाई चाहिँ मन पराउँथेनन्। त्यस कारणले गर्दा उनी गएनन्। पहिलो खण्डलाई हामीले हेर्दाखेरि, तर यो दोस्रो खण्डमा चाहिँ योना निनवेमा गएका कुरा चाहिँ तेस्रो 3 अध्यायमा गएर हेर्दा यो दोस्रो पटक चाहिँ परमेश्वरको वचन चाहिँ योना भएको ठाउँमा आएको छ। र परमेश्वरले अझै भन्दै हुनुहुन्छ, त जा अनि तैँले चाहिँ गएर चाहिँ के गर, गएर निनवेका मानिसहरूलाई चाहिँ सुसमाचार सुना भनेर परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ निनवे के अरे यो तर्सिस चाहिँ योनालाई सुरुमा जब परमेश्वरको बोलावट आएको थियो नि, हो त्यो बेलामा चाहिँ यो पहिलो खण्डमा गएर हेर्दा उनी जहाँ थिए नि त्यहाँनिर परमेश्वरले चाहिँ योनालाई चाहिँ तँ चाहिँ निनवे सहरमा जा भनेर भन्नुभएको थियो। वास्तवमा ऊ बसेको ठाउँबाट चाहिँ निनवे सहर चाहिँ जम्मा 500 माइल मात्र टाढा थियो, जम्मा 500 माइल मात्र टाढा थियो। तर योनाको हृदय हलचल भयो त्यो बेलामा चाहिँ। योनाभित्र चाहिँ दिमागमा लाखौँ कुराहरू खेरे, म किन जाने निनवे सहर, निनवे सहरले पाप गरेको छ, त्यहाँका मानिसहरूले नराम्रो कुराहरू गरेका, म किन जाने? उसको हृदयमा उसको विचारमा यति धेरै आकृतिहरू बनेको छ, उसको हृदय चाहिँ हलचल भएको छ। हेर्नुहोस् है, उसको हृदय हलचल भएको छ। तर यूहन्ना 16:33 पदले चाहिँ तपाईँ र मलाई के भन्छ? शान्त हौ भनेर भन्छ। मैले मेरो शान्ति, सङ्कटको समयमा पनि मेरो शान्ति चाहिँ मैले तिमीहरूलाई दिएको छु, त्यो शान्तिको चाहिँ उपभोग गर भनेर यूहन्ना के अरे 16:33 पद हामीलाई परमप्रभु परमेश्वरले दिनुभएको छ। यहाँनिर चाहिँ योनाको हृदयमा चाहिँ हलचल भएको कुराहरू हामी हेर्न पाउँदछौँ। अनि त्यस पछाडि ऊ भएको ठाउँबाट, जुन ठाउँमा परमेश्वरको बोलावट आएको थियो त्यो ठाउँबाट 500 माइल मात्रको दूरी है निनवे सहर, त्यहाँ चाहिँ नगएर ऊ 2000 माइलभन्दा बढी टाढा भएको सहर तर्सिसतिर चाहिँ लागेको छ। तर्सिसतिर चाहिँ ऊ लागेको छ। हेर्नुहोस् है, योप्पा भन्ने ठाउँबाट चाहिँ ऊ चाहिँ तर्सिसतिर लागेको छ। कस्तो हेर्दाखेरि चाहिँ यहाँ अलिकति परमेश्वरको आज्ञा उल्लङ्घन गरेको, बदमासी गरेको देखिन्छ, बदमासी गरेको देखिन्छ योनाले चाहिँ है। योनाको हृदय चाहिँ किन उसले बदमासी गरेको छ जस्तो लाग्दा हलचल भएको। एउटा घटना भन्नु मन लाग्यो, मेरो सानो अवस्थाको एउटा घटना तपाईँहरूलाई दोहोऱ्याउनु मन। धेरैपल्ट हामीलाई त्यस्तो हुन्छ। मलाई कहिलेकाहीँ बाबा आमाले चाहिँ बेलुकाको समयमा चाहिँ सामान किन्न पठाउनुहुन्थ्यो। पहिला पहिला चाहिँ त्यो चलन थियो नि, घरमा खाना पकाउँदा पकाउँदै सलाई सकिन्थ्यो, ए छिट्टो गएर पसलबाट सलाई लिएर आयो त भनेर। अनि मलाई चाहिँ सानोमा चाहिँ अँध्यारोमा बाहिर निस्किने एकदमै डर लाग्ने, एकदमै डर लाग्ने। मलाई एकचोटिको मलाई घटना थाहा छ, मलाई के एउटा सामान लिन पठाउनु भएको थियो। अनि म त्यो सामान हातमा बोकेर त्यो अँध्यारोमा मनमा पुरै डर बोकेर म आउँदै थिएँ। अनि त्यत्तिकैमा आउँदा आउँदा अलिकति अगाडि यस्तो बुट्यान थियो क्या, एउटा अँध्यारोमा झस्स परेको बुट्यान थियो। झस्सङ्गै भयो म त्यो बुट्यान देख्न साथै ढक्कै अडिएँ। अनि त्यसमा अडिएर मैले पछाडि पनि हेर्न सकिनँ, अगाडि नै हेर्न सकिनँ। किन भन्दाखेरि मैले मेरो दिमागमा चाहिँ के बनाएँ सानोमा चाहिँ भूत, ओहो भूत पो रहेछ। अनि जब जब झन् धेरै त्यो दिमागमा मैले डर बनाउँदै गएँ, जब मैले त्यो विचारहरू पैदा गर्दै गएँ, अनि त्यो बिस्तारै हल्लिन पनि थाल्यो। धेरैजनालाई यस्तो भएको पनि छ होला। अनि धेरै हल्लिन थाल्यो, बिस्तारै हल्लिन थाल्यो। अनि झन् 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 एकैछिन मलाई उ गर्नु होला है, बत्ती गएको कारणले गर्दाखेरि अलिकति समस्या भयो, तर पनि म सबै कुराहरू मिलाउँदैछु। एनिवे, तपाईँहरूले मलाई देख्दै हुनुहुन्छ होला। मैले बोल्दै थिएँ, अनि त्यो जब त्यो मैले त्यो झाडी देखेँ, अनि त्यस पछाडि मेरो मन एकदमै आत्तियो, एकदमै धेरै आत्तिएर अनि मैले चाहिँ त्यो कुरालाई, त्यो इमेजलाई मेरो दिमागमा मैले अनि बनाउन थालेँ। झन् त्यो झाडी चाहिँ अनि हल्लिँदै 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 जान थाल्यो। अनि त्यही समयमा हिजो अस्ति मात्र साथीहरूले गर्नुभएको, हिजो अस्ति मात्र मानिसहरूले गर्नुभएको डरलाग्दा कुराहरू मेरो दिमागमा। अनि एक म घर जानै पुगिसके पछिमा आँखा खोले, जब बुवा आमाहरूलाई देखेँ अनि मात्र मेरो मन चाहिँ शान्त भयो। धेरैचोटि हामीमा हलचलहरू आउँदा र अनि हामीले होइन नभएको कुरालाई पनि हाम्रो दिमागमा चाहिँ हामीले विचारद्वारा बनाउँदै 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 जाँदाखेरि चाहिँ हामी चाहिँ गन्तव्यबाट चाहिँ हामी भाँडिन्छौँ। हामी के गर्नुपर्ने हो, हामी के कुरा चाहिँ गरिपठाउँछौँ। यहाँनिर योनाको जीवनमा पनि त्यस्तै भएको छ। योनाको जीवनमा पनि त्यस्तै भएको छ प्रियहरू। योनाले चाहिँ जुन परमप्रभु गर भनेर भन्नुभएको थियो, उसले त्यो कुरा गर्न नसकेको कारण उसले चाहिँ आफ्नो विचारलाई सायद हुनसक्छ जब परमेश्वरको वचन आयो त्यस पछाडि ऊ त्यहाँनिर बसेर थियो, तर्सिसको जहाजको चाहिँ टिकट काट्न पर्ने थियो, साथीले चाहिँ त्यस पछाडि के गरौँ कसो गरौँ दिमागमा यति धेरै इमेजहरू उसले बनाउन थाल्यो, यति धेरै कुराहरू उसले निर्माण गर्न थाल्यो कि उसले गलत गरी पठायो। उसले के अरे निनवेतिरको टिकट काट्नुपर्ने ठाउँमा तर्सिसतिरको टिकट काट्यो। तर अब यी सबै कुराहरूको बिचमा अब म यो खण्डमा आउन चाहन्छु। तर दोस्रो पटक जब योना कहाँ परमेश्वरको वचन आयो त्यस पछाडि चाहिँ उसले चाहिँ म अब गर्छु भनेर ऊ चाहिँ सायद मनमा इच्छा नहुँदा नहुँदै नै गएको छ। प्रियहरू, अब यो खण्डमा हामीले हेर्ने हो भने म तपाईँहरूलाई एकैचोटि चौथो खण्डमा म लिएर जान चाहन्छु। 3को योना 3 अध्यायको 4मा, पहिलो दिन योना सहरभित्र पसे, तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनवे सहर नष्ट हुनेछ। निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे, तिनीहरूले उपवासको घोषणा गरेर तिनीहरूका ठुला साना सबै भाङ्रा लगाए। है, जब त्यो खबर निनवेका राजा कहाँ पुग्यो तब उनी आफ्नो सिंहासनबाटै उठे। उनले आफ्नो राजपोसाक फुकालेर भाङ्रा लगाएर खरानीमा बसे। तब उनले निनवेमा यसो भन्ने घोषणा गरे भने त्यस पछाडि यो घटना पछाडि चाहिँ के भएको छ भने वास्तवमा योनाले चाहिँ म निनवे सहरमा जाँदाखेरि जे होला भनेर परिकल्पना गरेको छ नि, त्योभन्दा ठ्याक्कै विपरीत भएको छ जस्तो लाग्छ मलाई यो घटनामा। उसले चाहिँ के सोचेका थिए होलान् भने, ए निनवेका मानिसहरू भ्रष्ट छन्, दुष्ट छन्, सायद मैले गएर बताएँ भने मसँग पनि झगडा गर्लान् अथवा मेरो भनाइ नमान्लान् उनीहरूले, यिनीहरू नष्टै भए ठिक हुन्छ, उनको विचार त्यो थियो होला। तर उनले गएर पहिलो दिनमा 3 दिन होइन, त्यो हेर्नलाई 3 दिन थियो भने चाहिँ पहिलो दिनमा नै हेर्नुहोस् है, निनवेमा पुगेको 4 खण्ड अनुसार पहिलो दिनमा नै योना सहरभित्र पसे र पहिलो दिनमा नै उनले भनेका छन्। उनले त्यहाँका मानिसहरूको विचारलाई सोचेका छैनन्, त्यहाँका मानिसहरूसँग उनले कुराकानीहरू गर्न थालेका छैनन्, तर उनी जान साथै सायद हुन्छ ए गएर फ्याट्टै भनिदिन्छु अनि म फर्किहाल्छु भन्ने सोच पनि थियो कि उनलाई, होइन? त्यही अनुसारले उनले जानु साथै गएकै दिनमा चाहिँ उनले के गरिदिएका छन्, फ्याट्टै लाएर भनिदिएका छन्। तर हेर्नुहोस्, अचम्मको काम चाहिँ परमेश्वरले चाहिँ माध्यम मात्र जुटाउँदै हुनु, माध्यम मात्र बनाउँदै हुनुहुन्थ्यो योनालाई चाहिँ। तर उनले जब जान साथै उनले चाहिँ त्यो कुरा भने नि त्यहाँका मानिसहरूले तुरुन्त त्यो कुरालाई चाहिँ मानेका छन्। तुरुन्त त्यहाँका मानिसहरूले चाहिँ त्यो कुरालाई चाहिँ मानेका छन्। प्रियहरू, उनीहरूले यो कुरालाई पछ्याएका छन्, उनीहरू उपवास बसिहालेका छन्। अब मैले आज खास अझ मैले चाहिँ तपाईँहरूको बिचमा पोइन्ट आउट गर्न खोजेको चाहिँ खण्ड चाहिँ 6 अध्याय। जब त्यो खबर निनवेका राजा कहाँ पुग्यो तब उनी आफ्नो सिंहासनबाटै उठे। उनले आफ्नो राजकीय पोसाक, राजपोसाक फुकालेर भाङ्रा लगाएर खरानीमा बसे। प्रियहरू, यहाँनिर भएको एउटा सबैभन्दा मलाई एकदमै मन परेको खण्ड चाहिँ यो। वास्तवमा यो राजा मानिसहरू त त्यहाँका मानिसहरू त बसे, तर राजाले हेर्नुहोस्, जब परमेश्वरको वचन उनी भएको ठाउँमा आएको छ नि, राजाले चाहिँ यहाँनिर के गरेका छन्, सिंहासन पनि उनले चाहिँ छोडेका छन्, सिंहासन पनि छोडेका छन्। योनाको पुस्तकमा यहाँ हामीले 3वटा कुराहरू पाउन सक्छौँ। विशेष गरिकन आज तपाईँहरूको बिचमा मैले बोल्न गइरहेको कुरा चाहिँ, पहिलो कुरा चाहिँ राजाले चाहिँ राजामा भएको नम्रता। वास्तवमा भन्ने हो भने राजालाई केही कुराको पनि अभाव थिएन, केही कुराको पनि नपुग, केही पनि हुँदैन। किनभने उनी सिंहासनमा बस्ने व्यक्ति हुन्, त्यहाँका मानिसहरू नष्ट भए पनि त्यहाँका मानिसहरूलाई समस्या पऱ्यो भने राजाले चाहिँ के गर्न सक्थे? उनी चाहिँ आफू सुरक्षित बन्न सक्थे। उनीसँग पैसा थियो, उनीसँग पोजिसन थियो, उनीसँग भारदारहरू थियो, उनीसँग प्रशस्त खानेकुराहरू थियो, सबै त कुराहरू थियो। तर पनि राजाले चाहिँ जब त्यो कुरा सुन्नुभएको छ नि, उहाँले चाहिँ सिंहासन नै छोडिदिनु भएको छ। उहाँले सिंहासन छोड्नु भएको छ राजाले चाहिँ। हो, पहिलो कुरा राजाले चाहिँ आफ्नो सिंहासन नै बाट नै उनी उठेर आएका छन्। र दोस्रो कुरा चाहिँ उहाँले आफ्नो राजकीय पोसाकलाई चाहिँ फुकालिदिनु भएको छ। र तेस्रो कुरा चाहिँ खरानी र भाङ्रा चाहिँ उहाँले के गर्नुभएको छ? उहाँले चाहिँ लगाउनु भएको छ। यो खण्ड अनुसार चाहिँ प्रियहरू, हामीले दोस्रो सामुएल 7 अध्यायको 1 र 2 पदलाई हामीले एकचोटि हेरौँ त। दोस्रो सामुएलको पुस्तक मलाई अत्यन्तै मनपर्ने दाउदको सबैभन्दा बेस्ट क्यारेक्टर चाहिँ, मलाई मनपर्ने क्यारेक्टर चाहिँ यो हो। मलाई एकदमै मनपर्ने बाइबलको खण्डहरू मध्येमा पनि पर्छ दोस्रो सामुएलको पुस्तक 7 अध्यायको 1 र 2 पद। यहाँ यसरी लेखिएको छ। यसको टपिकमा दाउदसँग परमप्रभुको करार। दाउदले आफैलाई आफ्नो महलमा सुरक्षित पारेपछि, आफ्नो महलमा सुरक्षित पारेपछि र तिनका चारैतिरका शत्रुहरूबाट परमप्रभुले तिनलाई विश्राम दिनुभएपछि तिनले नातान अगमवक्तालाई भने, म त देवदारूले बनाएको महलमा बस्दैछु, तर परमप्रभुको सन्दुक भने पालमा राखिएको छ। यो खण्ड मलाई एकदमै धेरै मनपर्छ। जब दाउद सिंहासनमा गए, सिंहासनमा पुगे, सिंहासनमा बसे र उनलाई यहाँ के भनिएको छ भने उनी सुरक्षित भएर उनी बसे भन्ने कुरा पनि गरिएको छ। र अर्को कुरा चाहिँ सबै शत्रुहरूसँग विजय गरे, चारैतिरका शत्रुहरूसँग जितिसके पछाडि उनी जब चाहिँ कम्फर्ट भए नि, योभन्दा अगाडि उनी कम्फर्ट छैनन्, योभन्दा अगाडि उनले शत्रुहरूलाई जितेका पनि छैनन् होला नि, सायद लडाइँमै छन् होला नि, उनीसँग अर्कै विचार, हलचल भएको, तनाव भएको अवस्था छ होला। तर त्यो बेलामा चाहिँ, त्यो बेलासम्म चाहिँ उनी परमेश्वरका मानिसहरूको लागि लडाइँ गर्दै उनी बसेका छन्। तर उनी जब सिंहासनमा, उनी राजगद्दीमा उनी बस्ने समय आएको छ नि, उनले त्यो बेलामा के भनेका छन्? ए म चाहिँ देवदारू जुन चाहिँ बास्नादार कुराहरू छ तिनीहरूले बनेको सिंहासनमा बस्ने अनि परमेश्वरको सन्दुक चाहिँ पालभित्र राख्ने। सिंहासनको मोह गरेका छैनन् प्रियहरू। यहाँनिर उनले चाहिँ परमप्रभु परमेश्वरलाई सिंहासनभन्दा माथि राख्न चाहेका छन्। अनि त्यस पछाडि यहाँ नातान अगमवक्ताले भन्नुभएको छ, त्यसो भए हामी मन्दिर बनाऊ। यति नै बेला दाउदसँग चाहिँ आफ्नो पोजिसन भन्दा, आफूसँग भएको शक्ति भन्दा पनि परमप्रभु परमेश्वरको सन्दुक चाहिँ पालमा होइन, अब चाहिँ कहाँ हुनुपर्छ? मन्दिरभित्र हुनुपर्छ भन्ने सोच चाहिँ दाउदले। यस कारणले गर्दाखेरि साउल राजालाई त्यागेर चाहिँ परमप्रभु परमेश्वरले चाहिँ कसलाई चाहिँ खडा गर्नुभएको छ? दाउद राजालाई चाहिँ खडा गर्नुभएको छ। दाउद राजाको यो हृदयको कारणले हामीले यहाँ योनाको पुस्तकमा पनि हामीले हेऱ्यौँ भने यति बेला चाहिँ परमेश्वरका मानिसहरूको खातिर चाहिँ राजाले चाहिँ सिंहासन छोड्नु भएको छ प्रियहरू। योनाको पुस्तकमा पनि हामीले यो खण्डमा हेर्दै गर्दाखेरि चाहिँ यति बेला चाहिँ राजाले पनि परमेश्वरका मानिसहरूको खातिर र त्यो देशको खातिर चाहिँ के गर्नुभएको छ? सिंहासन चाहिँ त्याग्नु भएको छ। उहाँ यो कुरा त्याग्नको लागि पनि तयार हुनुहुन्छ। अनि मलाई एकदम मनपर्ने खण्ड दोस्रो इतिहास 7:14 भन्छ नि, यदि मेरो प्रजाले आफैलाई नम्र तुल्याएर होइन म प्रति फर्किएर चाहिँ उसले प्रार्थना गर्यो भने चाहिँ म उसको देशलाई नै के गर्नेछु? बचाउनेछु। राजाले चाहिँ निनवेका त्यो बेलाको चाहिँ जुन निनवे सहरको एउटा सहरको चाहिँ नेतृत्व गरिरहेका राजा थिए नि, त्यो बेलामा प्रान्त प्रान्त हुन्थ्यो र हरेक प्रान्तहरूमा चाहिँ राजा हुन्थ्यो। असुरको देशमा निकै एउटा प्रान्तहरू थियो, मध्येको एउटा प्रान्त चाहिँ निनवे सहर हो। निनवे सहरको पनि एउटा प्रमुख थिए, तिनी चाहिँ राजा थिए। अनि त्यो राजाले पनि यति बेला चाहिँ यो वचनलाई चाहिँ सायद बुझेका थिए कि प्रभुबाट आएको त्यो बोलावट सँगसँगै, प्रभुबाट आएको त्यो शब्द सँगसँगै चाहिँ उनले त्यो कुरालाई बुझे जस्तो लाग्छ। अनि यस कारणले गर्दाखेरि चाहिँ उनीले चाहिँ सिंहासन छोडेका छन्। हितोपदेश 14:34 पदले पनि के भन्छ प्रियहरू? यो सबैजनालाई थाहा भएको पद, एकजनाले पढिदिनुहोस् त। हितोपदेश 14:34 पद कसैले मिल्छ भने यो एकदमै थाहा भएको पद।
यसरी लेखिएको छ, हितोपदेश 14:34, धार्मिकताले देशलाई उचाल्छ, तर पाप गर्नु चाहिँ कुनै पनि जातिको लागि बेइज्जत हो।
हेर्नुहोस् त, आमेन। हामी यो कुरामा सहमति छौँ। आमेनको अर्थ यस्तै भइरहोस् र अर्को अर्थ चाहिँ हामी सहमति छौँ, होइन? यो खण्डमा चाहिँ हामी सहमति छौँ। धार्मिकताले चाहिँ देशलाई उचाल्छ। यहाँ हेर्नुहोस्, जबसम्म यो निनवेका मानिसहरू चाहिँ धार्मिक कुराहरूप्रति, प्रभुलाई मनपर्ने कुराहरूप्रति लागेनन् नि, यो सहरप्रति चाहिँ परमेश्वरको क्रोध, परमेश्वरले चाहिँ नष्ट पार्ने विचार चाहिँ यो सहरलाई ल्याउनु भएको छ। तर जब उनीहरूले धार्मिकताले चाहिँ राष्ट्रलाई उचाल्दो रहेछ है, अब हाम्रो देश बाँच्नुको लागि, अब हाम्रो ठाउँ बाँच्नुको लागि चाहिँ हामी चाहिँ भाङ्रा र खरानीमा आएर हामी चाहिँ के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ भन्ने जुन सोच उनीहरूले बनाए नि, त्यस पछाडि चाहिँ हो परमेश्वरको क्रोध चाहिँ शान्त भएको छ। हुन त निनवे सहर फेरि नहुमको पुस्तकमा गएर हामीले हेर्दाखेरि फेरि त्यस्तै भ्रष्ट चाहिँ भएको चाहिँ छ है। फेरि यो निनवे सहर फेरि त्यस्तै त्यस्तै फेरि नराम्रो गतिविधिहरूमा हामी लाग्दै गएको कुराहरू हामी अलिक पछि गएर हेऱ्यौँ भने चाहिँ पाउँछौँ। तर यो समयमा चाहिँ फेरि यदि यो समयमा यो सहर चाहिँ परमेश्वरतिर नफर्किएको भए चाहिँ कम्प्लिट रूपमा परमेश्वरले चाहिँ यो सहरलाई ध्वस्त पार्ने विचार बनाउनु भएको थियो, यो सहरलाई नष्टै पार्ने विचार बनाउनु भएको थियो। तर यो राजाले हेर्नुहोस् त, यो राजाले चाहिँ के गर्नुभएको छ, सिंहासन पनि छोड्नको लागि चाहिँ तयार हुनुभएको छ। र अर्को कुरा मलाई एकदमै मनपर्ने कुरा चाहिँ राजकीय पोसाक। पोसाकले चाहिँ के बताउँदछ, आफ्नो पोजिसन बताउँदछ। उनीले यो खण्डमा चाहिँ आफ्नो राजकीय पोसाक पनि छोडेर उनले चाहिँ के गरेका छन्, आफ्नो पोजिसन पनि म छोड्नको लागि चाहिँ तयार छु भनेर चाहिँ उहाँ रेडी हुनुभएको छ। उहाँ रेडी हुनुभएको छ। धेरैपल्ट यसमा चाहिँ के आउँछ भने ह्याबिटको कुरा आउँछ। प्रियहरू, हामी हाम्रो ह्याबिटलाई चाहिँ हामी के गर्न सक्दैनौँ, हामी त्याग्न सक्दैनौँ। तर त्यो व्यक्ति धन्यको हो जसले चाहिँ परमेश्वरको खातिर चाहिँ के गर्छ, आफ्नो ह्याबिटलाई चाहिँ त्याग्नको लागि तयार हुँदछ भनेर बाइबलले भन्छ। किन भन्दाखेरि प्रियहरू, ख्रीष्टको पछि लाग्नेहरूले चाहिँ क्रुस बोक्नुपर्छ भनेर भन्दछ बाइबलले चाहिँ। धेरैपल्ट हामी एकदमै हामीलाई मन परेको ह्याबिट होइन, एकदमै गरिरहन मन लागेको कुरा हामी त्याग्न सक्छौँ भने चाहिँ ख्रीष्ट तपाईँ र मसँग प्रसन्न हुनुहुन्छ। धेरैपल्ट त्यो भनेको चाहिँ के हो भने, हामीले के कुरालाई चाहिँ हामीले चाहिँ मूर्ति बनाइरहेका छौँ भन्ने कुरा हो, ह्याबिट भन्ने कुरा चाहिँ। तर हामीले दण्डवत गर्ने चाहिँ परमेश्वरलाई हो। हाम्रो सबैभन्दा फर्स्ट प्रायोरिटी परमेश्वरलाई बनाएर चाहिँ त्यस पछाडि चाहिँ अरू कुराहरूलाई लगाउँछौँ भने चाहिँ त्यो कुरामा चाहिँ परमप्रभु परमेश्वर चाहिँ अत्यन्तै खुसी हुनुहुन्छ। त्यो कुरामा खुसी। यहाँनिर राजाले चाहिँ उसको दैनिकी हो नि त, उसको दिनदिनैको ह्याबिट हो, लुगा राम्रो लगाउने, अत्तर लगाउने, सिंहासनमा बस्ने होइन, इज्जतका साथ उनी कस्तो आनन्दले बस्थ्यो होला, उनको वरिपरि नोकर चाकरहरू थियो। यो चाहिँ उनको दैनिकी थियो, उनको चाहिँ ह्याबिट थियो। तर यो कुरालाई पनि के गर्नुभएको छ, उहाँले चाहिँ ख्रीष्टको शब्दको खातिर र परमप्रभु परमेश्वरका मानिसहरूको खातिर, वास्तवमा भन्ने हो भने निनवे सहर चाहिँ अन्य जातिहरूको सहर थियो। परमेश्वरले अन्य जातिहरूलाई पनि माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ भन्ने प्रमाण चाहिँ यो एउटा पनि हो, हैन। अनि यो कुरा पनि यहाँबाट चाहिँ परमेश्वरले देखाउनु भएको छ। अनि उनी चाहिँ घुँडामा आएका छन्। र अनि सबैभन्दा मनपर्ने कुरा चाहिँ अर्को अन्तिम कुरा चाहिँ उनले चाहिँ के गरेका छन्, भाङ्रा लगाएर खरानी धसेका छन्। खरानी चाहिँ प्रियहरू उपल्लो ठाउँमा चाहिँ हुँदैन। खरानी चाहिँ तपाईँले छोडिदिनु भयो भने चाहिँ त्यो खरानी के हुन्छ, भुइँमा हुन्छ। त्यो भनेको चाहिँ उनीले आफैले आफैलाई नम्र बनाएर चाहिँ उनी राजा चाहिँ के त भुइँमा आइपुगेका छन्। हो, उनीले चाहिँ संसारका कुराहरूलाई चाहिँ उनले त्यागिदिएका छन्। हो, हामीले पहिलो यूहन्ना 2:15 र 17 चाहिँ हेऱ्यौँ भने चाहिँ हामीले के पाउँदछौँ, 15 देखि 17 हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ आँखाको अभिलाषा, शरीरको अभिलाषा र जीवनको सेखी। प्रियहरू, तपाईँ र मलाई परमेश्वरदेखि नजिक हुनको लागि रोक्ने सबैभन्दा ठुलो कुरा चाहिँ यी तीनवटा कुरा हो। अनि यी तीनवटा कुराहरूमा चाहिँ तिमीहरू चाहिँ के भइराख, जागा रहिरह भनेर वचनले भन्दछ। तपाईँ र मलाई चाहिँ जागा हुनको लागि चाहिँ वचनले भन्दछ। लुकाको पुस्तक 21:26 पदमा गएर हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ पाउँदछ। लुकाको पुस्तक 21 को हामीले 36 पदमा गएर हेऱ्यौँ भने चाहिँ जागा रहिरह, खडा भइरह है तिमीहरू भन्ने कुराहरू चाहिँ पाउँदछ। अनि यी आँखाको अभिलाषा, जीवनको सेखी र शरीरको अभिलाषाले चाहिँ तपाईँ र मलाई परमप्रभु परमेश्वरमा चाहिँ जागा रहिरहनको लागि चाहिँ के गर्दछ, समस्या गर्दछ। 10 कन्याको उदाहरण हामीलाई थाहा छ।
5जनाले चाहिँ आफूसँग तेल पनि लिएर गए। उनीहरू कुरेर बसिरहे, तर 5जना चाहिँ के गरे? मस्त सुते, तेल पनि छैन। जब दुलहा लिन आउनुभयो त्यस पछाडि ती 5जना चाहिँ छोडिए। म तिमीहरूलाई चिन्दिनँ, को हौ तिमी भनेर चाहिँ त्यहाँनिर भन्नुभएको छ। उनीहरू चाहिँ किन भन्दाखेरि आफ्नो परिचय दिनको लागि उनीहरूसँग उज्यालो पार्ने दियो पनि थिएन, बाँकी तेल पनि थिएन, उनीहरूसँगको त्यो सबै ऊ पनि सकिसकेका थिए, होइन? अनि चिन्नु भएन दुलाले चाहिँ। हो, त्यस्तो नहोस्। तर यो योनाको पुस्तकमा जुन राजाले गर्नुभएको जुन एउटा त्याग बलिदान देख्दछु, जुन उहाँले चाहिँ आफूसँग भएका ह्याबिटहरू त्याग्नु भएको, मिठो मिठो खानेकुरा है, कस्तो मिठो मिठो पाक्थ्यो होला नि त राजा कहाँ त, होइन? तर उहाँले के गर्नुभएको छ, एकै सर्टमा जब त्यो कुरा चाहिँ उहाँ भएको ठाउँमा आएको छ नि, सजिलैसँग छोडिदिनु भएको छ ख्रिस्टको खातिर, ख्रिस्टका मानिसहरूको खातिर। अनि आज यो बिहानको समय म धेरै कुराहरू नगरिकन म यही भन्न चाहन्छु के हामी ख्रिस्टका मानिसहरूको खातिर अथवा ख्रिस्टको खातिर चाहिँ हाम्रो दैनिकी कतिवटा हाम्रो ह्याबिट जो परमेश्वरदेखि परमेश्वरलाई मन पर्दैन, के त्यो कुरा हामी त्याग्नको लागि तयारी छौँ? जसरी योनालाई चाहिँ त्यो बेला सन्देशवाहक बनाएर परमेश्वरले चाहिँ निनवे सहरमा चाहिँ पठाएरै छोड्नुभयो, त्यसरी नै आज जुन कतिपय वक्ता, कतिपय सङ्गतिहरू, कतिपय तालिमहरू तपाईँ र मलाई चाहिँ हो समाचार वाहकको रूपमा परमेश्वरले पठाउनु भएको छ। हामी कुन कुरालाई सिंहासन बनाएर बसेका छौँ? हामी कुन कुरालाई चाहिँ हाम्रो दैनिकी ह्याबिट बनाएर बसेका छौँ? के हामी जुम सङ्गतिमा आउँदा आउँदै पनि, के हामी सङ्गतिहरू गर्दा गर्दै पनि, के हामी बाइबल अध्ययन गर्दा गर्दै पनि संसारकै कुरालाई ह्याबिट बनाएर बसेका छौँ कि अथवा परमप्रभु परमेश्वरको कुरालाई चाहिँ हामीले ह्याबिट बनाएका छौँ? यो चाहिँ महत्त्वपूर्ण कुरा छ हो। अनि यो राजाले चाहिँ अर्को एउटा कुरालाई नै बुझेका थिए जस्तो लाग्छ, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गरेर। हुन त त्यो वचन नयाँ नियममा छ, तर पनि परमेश्वरको आवाजद्वारा चाहिँ त्यो प्रकाश पनि पाएका थिए जस्तो लाग्छ। उनीले आफूसँग भएको आफूलाई जस्तै अरूलाई प्रेम गरेर भने आफूले गर्ने प्रेम चाहिँ के थियो? सिंहासन थियो, लुगा थियो, पोसाक थियो, तर त्यो कुरालाई नै त्यागेर उनले चाहिँ के त त्यहाँका मानिसहरूको लागि चाहिँ खरानीमा जान तयार भएका छन्। अनि के हामी त्यही कुराहरू हाम्रो जीवनमा हामी गर्न तयार छौँ? अनि यो चाहिँ आजको वचन, म तयार छु प्रभु, म तयार छु, म मानिसहरूको लागि यी सबै कुरा गर्न तयार छु, म मानिसहरूको लागि, तपाईँका प्रियहरूको लागि म मेरो समय बलिदान गर्न तयार छु, तपाईँले प्रेम गर्नुभएका मानिसहरूको लागि म मेरो आर्थिक कुरा बलिदान गर्न तयार छु, तपाईँले प्रेम गर्नुभएका मानिसहरूको लागि जुन कुरालाई आजको दिनसम्म मैले सिंहासन बनाइरहेको छु, त्यो सिंहासनबाट चाहिँ अब म तयार, तल आउन म तयार छु। अनि हामी परमप्रभु परमेश्वरसँग भन्नेछौँ, प्रभु म तयार छु। यसकारण त यहोशू 1:9 पदमा परमप्रभु परमेश्वरले जब मोशाको मृत्यु भयो त्यस पछाडि चाहिँ अनि इस्राएलीहरूलाई नेतृत्व गर्ने जिम्मा चाहिँ यहोशूलाई दिनुभयो। अनि यहोशूलाई दिँदै गर्दा परमप्रभु परमेश्वरले यहोशू 1:8 र 9 पद भन्नुभएको छ। त्यहाँनिर भन्नुभएको छ, परमप्रभु परमेश्वरको वचन तेरो मुखबाट कहिले नहटोस्, त्यसलाई तैँले दिनरात मनन गर्नु। र अनि एउटा एकदमै मिठो कुरा चाहिँ के भनिएको छ भने त्यसलाई तैँले होसियारी साथ पालन गर्नु, होसियारी साथ। प्रियहरू, तपाईँ र म परमेश्वरको वचन पालन गर्ने मात्र होइन, धेरैपल्ट हामी वचनलाई चाहिँ पालन मात्र गर्छौँ। कसरी? ओठले, मुखले, आँखाले, नाकले, हातले मात्र पालन गर्छौँ। तर होसियारी साथ पालन गर्ने व्यक्तिले चाहिँ हृदयबाट पालन गर्दछ, हृदयबाट चाहिँ त्यो कुरालाई स्वीकार्दछ। अनि जब तपाईँ र मैले होसियारी साथ पालन गर्छौँ, हामी ख्रिस्टको खातिर चाहिँ हामी क्रुस बोक्न पनि तयार हुन्छौँ, हामी सिंहासन छोड्न तयार हुन्छौँ, हामी खरानीमा जान तयार हुन्छौँ, भाङ्गा लगाएर हामी ख्रिस्टको खातिर स्पिरिचुअल रूपमा चाहिँ हामी उपवास बस्न तयार हुन्छौँ। त्यो कारणले गर्दाखेरि परमेश्वरको क्रोध चाहिँ निनवे सहरबाट चाहिँ उहाँले टाढा गराउनु भएको छ, जोगाउनु भएको छ। अनि हाम्रो समाज, हाम्रो कतिपय मण्डली परिवारहरूले निनवे सहर जस्तै भएको होला। हामी चाहिँ तर्सिसतिर चाहिँ सुधार्नको लागि चाहिँ नदौड्यौँ प्रिय। परमेश्वरले चाहिँ सुधार्न चाहिँ निनवे सहरलाई नै चाहनु भएको छ। धेरैपल्ट हामी चाहिँ परमेश्वरले हाम्रै परिवारलाई सुधार, हाम्रै आफन्तलाई सुधार, हाम्रै मण्डलीलाई सुधार, हाम्रै वरिपरिको कुरालाई चाहिँ सुधार भनिरहेको हुन्छ। तर हामी चाहिँ के त तर्सिसलाई चाहिँ सुधार्नतिर लाग्दछौँ, तर्सिसतिर चाहिँ हामी जोगिनको लागि लाग्दछौँ, त्यहाँ गएर रिल्याक्स गर्नुको लागि चाहिँ लाग्छ। योनाले गर्न खोज्नु भएको कुरा थियो। अनि आज म यही भन्न चाहन्छु मण्डली, आज म इपिएम परिवारलाई यही भन्न चाहन्छु, आज म विश्वबाट हेरिरहनु भएका व्यक्तित्व प्रियजनहरूलाई यही भन्न चाहन्छु, तपाईँ र मलाई चाहिँ निनवे सहरको लागि खडा गर्नुभएको छ। त्यसको लागि चाहिँ तपाईँ र मैले सिंहासन छोड्न आवश्यक छ।
तपाईँ र मैले बनाएका सिंहासनहरू, पैसाको सिंहासन, इज्जतको सिंहासन भन्छौँ, के अरे पोजिसनको सिंहासन, यी कुराहरू चाहिँ छोडेर तपाईँ र म ती मानिसहरूको लागि चाहिँ जिउन आवश्यक छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक परमेश्वर पिता, धन्यवाद चढाउँदछु। साँच्चै नै कतिपल्ट हामी हाम्रो जीवनमा बनाइरहेका पोजिसनका सिंहासनहरू छोड्न सक्दैनौँ। हाम्रो जीवनमा बनाइरहेका प्रभु येशू हामीले लगाइरहेका घमण्डका लुगाहरू हामी त्याग्न सक्दैनौँ, पोसाकहरू त्याग्न सक्दैनौँ। हाम्रो जीवनमा भएको हाम्रो प्रभु येशू त्यो तल्लो लेभलका दुखी, गरिब, असहाय जसलाई चाहिँ सुसमाचारको खाँचो छ, ती व्यक्तिहरूका हामी पुग्न सक्दैनौँ, त्यो खरानीमा हामी पुग्न सक्दैनौँ। अनि प्रभु निनवे सहर जस्तो धेरैवटा कुराहरू बचाइन सक्दैनौँ। हामी जब त्यो कुराको लागि तयारी हुन्छौँ, अनि प्रभु येशू तपाईँ खुसी हुनुहुन्छ। हामी जब तपाईँसँग भन्छौँ प्रभु म तयार छु, प्रभु म तयार छु, जब हामी भन्छौँ तपाईँ खुसी हुनुहुन्छ। अनि आज बिहान प्रभु हरेक कुराको लागि हामीलाई तपाईँले तयार गर्नुभएको लागि धन्यवाद। र यो सेवकाईको मार्फतबाट प्रभु धेरैभन्दा धेरै व्यक्तिहरूको माझमा तपाईँको पवित्र वचनलाई चाहिँ हामीले प्रस्फुट गर्ने मौकाहरू दिनुभएको लागि धन्यवाद। यो कुराको लागि हामी सधैँ तयारी छौँ प्रभु येशू, धन्यवाद। अन्त्यमा यही भन्न चाहन्छु प्रभु, हाम्रो सारा प्राणले, सारा आत्माले अनि सारा शरीरले हामी तपाईँको लागि प्रशंसा गर्न र तपाईँको महिमा गर्न हामी तयार छौँ प्रभु। हामीलाई दिनुभएका टास्कहरू हामी पुरा गर्न हामी तयार छौँ। धन्यवाद तपाईँलाई सबै कुराको लागि। प्राण, आत्मा, शरीर सबै कुरा तपाईँकै हातमा समर्पण गर्दै आशिष माग्दछौँ हामीलाई प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हस्, धन्यवाद र अनि बिदा हुन चाहन्छु। सम्भवतः आज बेलुका अथवा भोलि हाम्रो युट्युब च्यानल the Amen Ministries भनेर हामीले नाम दिएका छौँ, त्यो च्यानलबाट क्रिसमसको नयाँ भजन आउँदैछ। अनि यो भजनमा चाहिँ अनि विश्वका चारवटा मुलुकबाट नेपालीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूले नृत्य गर्नुभएको छ। अनि त्यसलाई चाहिँ हामीले एउटै ठाउँमा युनाइट गरेर अनि हामीले त्यो भजन बनाएका छौँ। तपाईँहरूले हेरेर